सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ जानकी मन्दिरबाट भार पठाइने सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाम स्थित जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले जानकी मन्दिरलाई विवादित नबनाउन आह्वान गर्नुभएको छ। उहाँले अयोध्यामा भगवान श्रीरामको ससुरालीको प्रतिनिधित्व गर्दै घरवास विधिमा उपहार सहितको भार पुग्नु जनकपुरवासीकै लागि सौभाग्यको विषय हुने बताउनुभयो। विश्व हिन्दू परिषदका स्थानीय पदाधिकारीहरू, जनकपुर धामका मेयर सहितका अगुवाईलाई राखेर मंगलबार मन्दिर प्राङ्गणमा पत्रकार सम्मेलन आयोजना गर्दै उत्तराधिकारी महन्त रामरोशन दासले विश्व हिन्दू परिषदको समन्वयमा यो पवित्र काम हुन गइरहेकोले शङ्का गर्नुपर्ने ठाउँ नरहेको बताउनुभयो। यो जानकी मन्दिरको विषय मात्र नभएर सम्पूर्ण जनकपुर धाम र मिथिलाञ्चल क्षेत्रको प्रतिनिधित्व हुने काम भएको बताउनुभयो। यसमा कसैले व्यक्तिगत अहंकार नदेखाउन आग्रह गर्नुभयो। भावुक हुँदै महन्त दासले नवनिर्मित मन्दिर भगवान श्रीरामको मात्र नभई हाम्रो किशोरीजीको पनि मन्दिर रूपी नयाँ घर रहेको भन्दै उहाँले यसमा आधिकारिकता यो त्यो किन खोज्ने, यो पौराणिक नियम निष्ठा रहेको बताउनुभयो। मेरो लागि उपहार लिएर आउनुहोस् भनेपछि कहीँ कतै जाने हो उहाँले भन्नुभयो। उहाँले हामी आइरहेको सुन्दा त्यहाँका साधु सन्त र धार्मिक क्षेत्र भावविभोर भएको बताउनुभयो। उहाँले जानकी मन्दिरलाई विवादित देखाउने किसिमको सूचना सम्प्रेषण नगर्न आग्रह गर्नुभयो। जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले 251 जनाको समूहलाई आधा घण्टाको समय प्रदान भएको र ससुराली मिथिला क्षेत्रबाट पाहुर उपहार भार आइरहेको खबरले अयोध्यामा खुसी छाएको खबर आफूहरूले पाएको पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो। मेयर शाहले जानकी मन्दिरलाई विवादित बनाउने काम नगर्न सबैमा आग्रह गर्नुभयो। ठगी तथा संगठित अपराध मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका धनुषाका एक व्यक्तिलाई कतारबाट पक्राउ गरिएको छ। धनुषाको औधी गाउँपालिका 5 का 44 वर्षीय रञ्जिन्द्र पासवानलाई कतारबाट पक्राउ गरी नेपाल ल्याइएको छ। इन्टरपोल कतारको समन्वयमा पक्राउ परेका उनलाई कारवाहीका लागि सोमबार नेपाल ल्याइएको प्रहरीले जनाएको छ। पासवान र अन्य उसका साथी लगायत अन्य व्यक्तिको पीडितको माछापुच्छे बैंक खातामा रहेको 9 लाख अनाधिकृत रूपमा ट्रान्सफर गरी उक्त रकम विभिन्न बैंकहरूको एटीएम कार्ड प्रयोग गरेर निकालेर प्रयोग गरेका थिए। अनुसन्धानको क्रममा उनी वैदेशिक रोजगारीको सिलसिलामा कतारमा रहेको जानकारी भएको थियो। अन्तर्राष्ट्रिय स्तरको खोज तलासका लागि इन्टरपोल शाखाको अनुरोधमा इन्टरपोल महासचिवालयबाट सन् 2023 डिसेम्बर 7 मा उनी विरुद्ध रेड नोटिस जारी गरिएको थियो। दोलखा उद्योग वाणिज्य संघको आयोजनामा पुस 13 गतेदेखि 10 दिने बृहत दोलखा महोत्सव हुने भएको छ। दोलखा उद्योग वाणिज्य संघको आयोजनामा पुस 13 गतेदेखि 22 गतेसम्म दोलखा सदरमुकाम चरीकोट स्थित भीमेश्वर रंगशालामा 10 दिने बृहत दोलखा महोत्सव लागेको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै संघले महोत्सवको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। महोत्सवको उद्घाटन पुस 13 गते प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै दोलखा उद्योग वाणिज्य संघका अध्यक्ष इन्द्रबहादुर श्रेष्ठले महोत्सवमा 150वटा स्टल राखिने जानकारी दिनुभयो। महोत्सवमा स्थानीय उत्पादन तथा परिकारको बिक्री वितरण तथा प्रवर्धन गरिने उहाँले बताउनुभयो। स्टलहरूमा दोलखाका सबै स्थानीय तहहरू, सरकारी निकाय, निजी क्षेत्र, कृषक, विभिन्न समूहहरू, सङ्घ संस्था, उद्योगी व्यवसाय, उत्पादन लगायतका प्रदर्शनीमा राख्ने उहाँले बताउनुभयो।
2080 को तयारी भइरहेको छ र आज यसबारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। दोलखा उद्योग वाणिज्य सङ्घको आयोजनामा यही 2000 मिति 2080 पौष 13 गतेदेखि 22 गतेसम्म सञ्चालन हुन लागिरहेको 10 दिने बृहत दोलखा महोत्सव 2080 को सम्पूर्ण तयारी पुरा भएको विषय जानकारी दिने उद्देश्यले आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित सबै पत्रकारज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। राजधानी काठमाडौँबाट नजिकै रहेको बागमती प्रदेशको सुन्दर हिमाली जिल्ला दोलखाले आर्थिक क्रान्तिका आधारहरू तय गर्ने महान लक्ष्य बोकेर आयोजना हुन लागिरहेको यस महोत्सवले दोलखा जिल्लालाई पर्यटन, कृषि, अन्नबाली र जलस्रोतमा अब्बल जिल्लाका रूपमा सिङ्गो राष्ट्रमाझ उभ्याउँदै आर्थिक विकासमा फड्को मार्ने खुड्किलो बन्ने अपेक्षा हामीले गरेका छौँ। गौरीशङ्कर समुद्घाटन गर्नुहुनेछ। उद्घाटन समारोहमा नेपाल उद्योग वाणिज्य सङ्घका वाणिज्य महासङ्घका श्रद्धेय अध्यक्ष चन्द्र ढकालज्यू, वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठज्यू, जिल्ला नगरका उपाध्यक्ष श्रीकृष्ण वैद्यज्यू, वस्तुगत तर्फका उपाध्यक्षहरू हेमराज ढकालज्यू, एसोसिएट तर्फका उपाध्यक्ष जो दिनेछ।
10 बजे चरीकोट बजारको सातदोबाट चोकबाट र्याली सुरु हुनेछ। झाँकी सहितको र्याली बजारका विभिन्न भागको परिक्रमा गरेर भीमेश्वर रङ्गशाला पुगेपछि उद्घाटन समारोह सुरु हुनेछ। महोत्सवमा स्थानीय उत्पादन तथा परिकारको बिक्री वितरण तथा प्रवर्धन गर्ने गरी 150 वटा स्टल राखिनेछ। सबै स्टलहरू बुकिङ भएकाले आइतबार साँझबाटै बुकिङ क्लोज भएको छ, अवगत गराउन चाहन्छौँ। आएका पर्यटकको स्वागत गर्नका लागि उक्त दिन चरीकोट बजार क्षेत्रमा स्ट्रिट फुड फेस्टिभल आयोजना गर्ने कार्यक्रम समेत राखिएको जानकारी गराउन चाहन्छौँ। नयाँ अवधिभर राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड सांस्कृतिक प्रस्तुति रहनेछ। यस्तै चरीकोट टुडीखेलदेखि भ्यू टावर हुँदै देउरालीसम्म घोडचढी, विभिन्न खेलकुद प्रतियोगिताहरू, विद्यालय स्तरीय प्रतियोगिताहरू सञ्चालन गरिनेछ। कृषि क्षेत्रमा धनी दोलखाको आर्थिक विकास र पर्यटन प्रवर्धनका लागि आयोजना हुन लागिरहेको महोत्सव सफल पार्न र दोलखाका प्रसिद्ध पर्यटकीय स्थलहरू दोलखा, भीमेश्वर, कालिन्चोक भगवती, सैलुङ, छोरोल्पा, हिमताल, बिगु गुम्बा, चरीकोट बजार, झिरी बजार, रोलालिङ उपत्यका, हनुमन्ती डाँडा लगायतका प्रख्यात पर्यटकीय स्थलहरूको प्रवर्धन गर्नका लागि निम्ति प्रचार प्रसारमा सहयोग गर्न सबै सञ्चारकर्मीज्यूहरूसँग यही पत्रकार सम्मेलन मार्फत हार्दिक आह्वान गर्दछौँ। भइरहेको छ र आज।
अंग्रेजी नयाँ वर्षको अघिल्लो दिन पर्यटकका स्वागतका लागि स्ट्रिट फुड फेस्टिभलको आयोजना पनि गरिने भएको छ। महोत्सवमा दोलखा जिल्लाका पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी र वृत्तचित्र प्रदर्शन पनि गरिने उहाँले जानकारी दिनुभयो। महोत्सवमा कलाकारहरूको सांस्कृतिक प्रस्तुतिका साथसाथै विभिन्न प्रकारका खेलकुद प्रतियोगिताहरू र विद्यालय स्तरीय प्रतियोगिताहरू पनि सञ्चालन हुने अध्यक्ष श्रेष्ठले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा र रोजगारीका लागि दैनिक हजारौं संख्यामा विदेश गइरहेका नेपालीहरूलाई रोक्न स्वदेशमै रोजगारी र सिपमूलक शिक्षा दिनुपर्ने बताउनु भएको छ। मंगलबार सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले कुरा बताउनु भएको हो। उहाँले कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्ने बताउनुभयो। उहाँले बदलिँदो परिस्थितिमा देश र विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता भएको बताउनुभयो। राष्ट्रपति पौडेलले लोकतन्त्रलाई मुलुकको संचार, शिक्षा, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी गाउँ रित्तो भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले गाउँ किन रित्तिँदैछ भन्ने बारेमा नीति निर्माण र शासन सत्तामा बस्नेहरूको चासो र चिन्ता हुनुपर्ने बताउनुभयो।
र देशको आवश्यकता अनुरूप सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्दछ। बदलिँदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता हो। यसका लागि सामूहिक प्रयत्नको जरुरी छ, जसको थालनी उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूबाट हुनु आवश्यक छ। लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद त्यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी सारा संरचना गाउँमा पुगिसक्यो। गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ सञ्चारको सुविधा, स्वास्थ्य सुविधा, स्वास्थ्य चौकीहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण गाउँ गाउँमा पुगे। तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने हैन मानिसहरूको अभाव गाउँमा भइसक्यो। र आज गाउँ किन रित्तिँदैछ? नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनु जरुरी छ। शिक्षा र रोजगारीका लागि दैनिक रूपमा हजारौं नेपाली युवाहरू ताती लागेर विदेशिने क्रम रोक्ने गरी रोजगारी र सिपमूलक शिक्षा दिन जरुरी छ।
राष्ट्रपति पौडेलले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रमका लागि सामूहिक प्रयत्नको जरुरी रहेको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले देशका सांस्कृतिक परम्परालाई जगेर्ना गर्ने साझा जिम्मेवारी भएको बताउनु भएको छ। मंगलबार ज्यापु संस्कृति विकास कोषले 20औं राष्ट्रिय ज्यापु दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले देशको सांस्कृतिक परम्परालाई जगेर्ना गर्नु साझा जिम्मेवारी भएको बताउनुभयो। उहाँले नेपाल विभिन्न जात जाति, भाषा भाषी, धर्म, संस्कृति समूहहरूको साझा देश भएको उल्लेख गर्दै देशको जैविक विविधता, मनोरम प्राकृतिक सम्पदाहरू र सामाजिक बनोट विश्वमै नमुना रहिआएको बताउनुभयो। प्रधानमन्त्री दाहालले विभिन्न जात जाति, भाषा भाषी र सांस्कृतिक समूहहरूको परम्परागत मौलिक सांस्कृतिक पहिचान नै नेपालीको पहिचान र गौरव रहेको बताउनुभयो। उहाँले नेपालका चाडपर्व, जात्रा, सांस्कृतिक सम्पदा र गतिविधिहरू नेपालका अमूल्य निधि भएको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गरी आफ्नो परम्परालाई जीवन्त राख्न र विकासको नयाँ अवधारणासँग अनुकूलित तुल्याउन पनि राष्ट्रको दायित्व भएको बताउनुभयो।
भौगोलिक रूपमा सानो भए तापनि यहाँको जैविक विविधता, मनोरम प्राकृतिक सम्पदाहरू, सामाजिक बनोट विश्वमै नमुनायुक्त रहिआएको छ। विभिन्न जात जाति, भाषा भाषी र सांस्कृतिक समूहहरूको परम्परागत मौलिक सांस्कृतिक पहिचान नै नेपालीहरूको पहिचान र हामी सबैको गौरव पनि हो। यो सांस्कृतिक परम्परालाई जगेर्ना गर्नु हामी सबैको साझा जिम्मेवारी पनि हो। नेपालका चाडबाड, जात्रा पर्व, सांस्कृतिक सम्पदा र गतिविधिहरू नेपालका अमूल्य निधि हुन्। नेपाल जातीय, भाषिक, धार्मिक, सांस्कृतिक विविधताले सम्पन्न र हरेक समुदायले संस्कृतिलाई जीवनको अभिन्न अङ्गको रूपमा लिँदै आएका छन्। यस राष्ट्रिय ज्यापु दिवसको माध्यमबाट काठमाडौँ उपत्यकाभित्रका र बाहिर रहेका ज्यापुहरूबीच मात्र नभई विभिन्न धर्म, संस्कृति, समुदाय र क्षेत्रसँग आबद्ध नागरिकहरूबीच आपसी मेलमिलाप, सद्भाव र सहिष्णुता सुदृढ गर्ने सहयोग पुग्ने विश्वास मैले लिएको छु। सांस्कृतिक सम्पदाको धनी नेपालमा धार्मिक र सांस्कृतिक रूपमा परम्परादेखि नै विभिन्न चाडपर्व, जात्रा एवं संस्कारहरू चल्दै आएका छन्। यो नेपाली समाजको अभिन्न अङ्ग भइसकेको छ। तिनीहरूको ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण गरी आफ्नो परम्परालाई जीवन्त राख्न र विकासको नयाँ अवधारणासँग अनुकूलित तुल्याउन राष्ट्रको दायित्व हो। यसै कुरालाई मनन गरी नेपाल सरकारले भौतिक तथा अभौतिक संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ।
उहाँले सरकार भौतिक तथा अभौतिक संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले ज्यापो सांस्कृतिक कोषलाई सरकारले आर्थिक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्योगको लाइन काट्ने विद्युत प्राधिकरणको निर्णयमा पुनर्विचार हुनुपर्ने बताउनु भएको छ। अर्थमन्त्री महतले उद्योग व्यवसायीका साथै समग्र अर्थतन्त्र नै कमजोर रहेको समयमा प्राधिकरणले लिएको अप्रिय निर्णय पुनर्विचार गर्नुपर्ने बताउनु भएको हो। उहाँले विभिन्न उद्योगमा भइरहेको अहिलेको दबावलाई सोचेर मात्र काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले लोड सेडिङ हुँदा दिएको डेडिकेटेड लाइनबारे विवादलाई लिएर उद्योगको बिजुली काट्ने कुरा नेपाल विद्युत प्राधिकरणको पुनर्विचार गर्नुपर्ने बताउनुभयो।
एकपटक छलफलमा म पनि बसेको थिएँ। त्यस बेला हामी निष्कर्ष निस्केका थियौँ।
अर्थमन्त्री महतले साँच्चीकै तिर्नुपर्ने रकम कति हो वा होइन भन्ने कुराको निक्यौल गरी सहज भइसकेपछि यस्ता निर्णय लिन उपयुक्त हुने बताउनुभयो। उहाँले धेरै समय पर्खिसकेपछि प्राधिकरणले अनुकूल समय र आर्थिक हिसाबले सहज भएको अवस्थामा यस्तो निर्णय गर्दा राम्रो हुने बताउनुभयो।
हामीले यसलाई चाहिँ विचार पुर्याएर नै, यद्यपि यो चाहिँ विद्युत प्राधिकरणको क्षेत्र अधिकार हो, तैपनि अब समग्रतामा अहिले समस्या नै भएको बेला अलिकति यो अलि सहज भइसकेपछि अनि त्यसले चाहिँ लगभग उनीहरूलाई चाहिँ धेरै दबाब पर्दैन। त्यो विषयमा चाहिँ अलिकति विद्युत प्राधिकरणले चाहिँ सोच्दाखेरि चाहिँ राम्रै हुने हो। यो पछिल्लो निर्णयमा चाहिँ के आधारमा ती सबै निर्णयमा पुग्यो त्यो मलाई जानकारी भएन। तर मलाई लाग्छ अब साँच्चीकै दायित्व तिर्नै पर्ने जुन चाहिँ रुल नियमका आधारमा छ भने त्यसलाई चाहिँ त्यही हिसाबले हेर्ने हो। तर चाहिँ समय यतिन्जेल हामी चाहिँ पर्खिसक्यौँ भनेपछि अलिकति अनुकूल समयमा त्यो पनि त्यसको यथार्थ निर्क्योलको आधारमा साँच्चीकै दिनै पर्ने दायित्व त पुरा गर्नुपर्ने हुन्छ। तर कति के हो निर्कोल गरेर समय पनि अलिकति उनीहरूलाई पनि आर्थिक हिसाबले सहज भएको अवस्थामा यस्तो निर्णय गर्दा चाहिँ अनुकूल हुन्छ जस्तो लाग्छ। अब त्यसमा फेरि पनि पुनर्विचार होला। होइन, तर्साउने त एकपटक छलफलमा म पनि
अर्थमन्त्री महतले सरकार अप्ठ्यारो बेलामा उद्योगी व्यवसायीहरूलाई राहत दिनुपर्ने बताउनुभयो।
सेटिङ हुँदा दिएको थियो, त्यो के हो त्यस्तो।
प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो कार्यशैलीलाई परिणाममुखी बनाउन र परिणाम दिने गरी अघि बढिरहेको बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा 131औं मायो दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले उक्त कुरा बताउनु भएको हो।
सरकारको कुरा त अहिले भन्न सम्भव
प्रधानमन्त्री दाहालले राष्ट्रको नाममा सम्बोधन गर्दा आफूले वर्ष दिनमा गरेका काम र अब गर्ने कामहरूमा बारेमा जनता जानकारी गराउने बताउनुभयो।
भइरहेको छ। त्यो अब सरकारको कुरा त अहिले
उहाँले परम्परा तोडेर प्रधानमन्त्रीको रूपमा नयाँ काम गर्ने योजना आफ्नो रहेको बताउनुभयो। उहाँले सिंहदरबारको कामलाई व्यवस्थित बनाउन मन्त्री र मन्त्रालयको सचिवहरूलाई आफू 10 बजे नै सिंहदरबार पुगेर उनीहरूसँग छलफल गर्ने र परिणाममुखी काम गर्ने निर्देशन दिने गरेको बताउनुभयो।
भइरहेको सकेनौँ। अब सरकारको कुरा त अहिले भन्न सम्भव छैन, तपाईहरु सबैले थाहा पाउनु भएको छ। आज मैले प्रधानमन्त्रीको हैसियतमा राष्ट्रको नाममा सम्बोधन गर्दैछु, त्यसको अन्तिम तयारी भइरहेको छ। त्यो सम्बोधनमा मुख्यतः एक वर्षको काम हामीले के चाहिँ काम राम्रा गर्यौं, के चाहिँ गर्न पाएनौं, सकेनौं, कहाँनिर अब चाहिँ जोड दिनुपर्छ भन्ने कुरा र अर्को वर्ष अब सुरु हुन्छ भोलिदेखि, त्यो अब नयाँ वर्षमा हामी कस्ता कामहरूलाई प्राथमिकतामा राख्छौँ। मैले चाहिँ भनेको छु अलिकति यो परम्परा एक वर्षको जुन हो त्यसलाई तोडेर नयाँ तरिकाले जाने भन्ने कुरा मैले भनेको पनि छु, भनेको मात्रै होइन मैले गरेको छु भन्ने छ मेरो दाबी। तपाईहरुले पनि अनुभूत गर्नुभयो होला। मैले अहिले सिंहदरबारको कामलाई, मन्त्रालयको कामलाई चाहिँ र मन्त्रालय र मन्त्री सचिवहरूले कति काम गरे गरेनन्, किन गरेनन्, के भयो भन्ने कुरालाई आफै 10 बजे सिंहदरबार उपस्थित हुने, मन्त्रालयहरूसँग व्यवस्थित रूपले छलफल गर्ने र परिणाम निकाल्ने तयारी गर्ने भनेको छु र त्यो कामको सुरुवात मैले आफैले गरेको छु भन्ने मेरो दाबी छ र म आज जनतासँग पनि त्यो कुरा भन्नेमा छु। मैले अरूलाई पहिला तिमी यो गर भनेर उपदेश दिनुभन्दा प्रधानमन्त्रीले नै आफ्नो कार्यशैलीमा अर्को ठुलो परिवर्तन ल्यायो भन्ने जनताले देखुन् भनेर पुस लागेपछि नै मैले आफ्नो कार्यशैलीलाई पनि अझ बढी परिणाममुखी बनाउने, अझ मन्त्रालय कर्मचारी तन्त्र सबैलाई पनि युनिफाइड ढङ्गले परिणाम दिने ढङ्गले चाहिँ नेतृत्व गर्ने तयारी सुरु गरिसकेको छु मैले। म आज केही जनतालाई भन्दै गर्दा म यो गर्छु त्यो गर्छु होइन, मैले गर्न सुरु गरिसकेको कुरा भन्छु मैले र अनि गर्ने लक्ष्यहरू पनि भन्छु। मलाई लाग्छ गएको साल केही त रेकर्ड बनेका छन्, केही रेकर्ड नबनेका होइनन्, मानिसहरूले गहिरो गरी हेर्नेहरूले त्यो कुरालाई महसुस गरेकै छन्। अब अर्को वर्ष हामीले अझ धेरै रेकर्डहरू बनाउनै पर्छ विकास र चाहिँ सेवाको क्षेत्रमा, विकासको क्षेत्रमा र सुशासनको क्षेत्रमा, किनकि हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको चाहिँ नारा अन्तर्गत समाजवादको आधार तयार पार्ने, हामी सबैले ध्यान दिनुपर्ने कुरा के छ भने यो सुशासन, सामाजिक न्याय र चाहिँ समृद्धि भनेको चाहिँ फेरि अल्टिमेटली हाम्रो नेतृत्वमा समाजवादको आधार तयार गर्ने पार्ने भनेको हो भन्ने कुरा कमसेकम हाम्रो सबै नेता कार्यकर्ता
र सेवाको क्षेत्रमा नयाँ रेकर्ड बनाउने गरी आफू अघि बढिरहेको बताउनुभयो।
राष्ट्रको नाममा सम्बोधन गर्दैछु, त्यसको अन्तिम तयारी।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको बताउनु भएको छ। मंगलबार चितवनमा आयोजित 17औं चितवन हाथी तथा पर्यटन महोत्सव 2080 को उद्घाटन समारोहमा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। अर्थमन्त्री महतले विभिन्न तथ्याङ्कहरूले पनि अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको देखिएको उल्लेख गर्दै त्यसलाई उपयोग गर्नुपर्छ भन्ने भाष्यलाई अगाडि बढाउन जरुरी रहेको बताउनुभयो। उहाँले जलविद्युत, कृषि, पर्यटन र सूचना प्रविधिको क्षेत्रबाट मुलुकको अर्थतन्त्रलाई माथि पुर्याउन सकिने दोहोर्याउनुभयो। अर्थमन्त्री महतले देशभित्र केही गर्ने युवाहरू पनि आह्वान गर्नुभयो। नेपालमा केही छैन भनेर सोचेर बाहिर जाने भन्दा पनि नेपालमा केही गर्न सकिन्छ भन्ने सोच युवाहरूले राखेर अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। देशमा धेरै गर्न बाँकी रहेकोले अवसर पनि यही रहेको उल्लेख गर्दै अर्थमन्त्री महतले सो अवसरलाई उपयोग गर्न युवा उद्यमीहरूलाई आग्रह गर्नुभयो।
आर्थिक डेटाहरूले, तथ्याङ्कहरूले अब अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको छ, यो अवसरलाई ग्र्याब गर्नुपर्छ भन्ने भाष्यलाई अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ। त्यो भयो भने नेपालको अर्थतन्त्रले एउटा जम्प स्टार्ट गर्छ। यहाँको हाइड्रो पावर, एग्री बिजनेस, कृषि व्यवसाय, पर्यटन र IT सेक्टरले आँखा बन्द गरेर नेपालमा केही पनि छैन भन्ने किसिमले सोच्यो भने केही पनि देखिँदैन। हामी यहीँ सिर्जना गर्न सकिन्छ। यो देशमा धेरै गर्न बाँकी भएको हुनाले अवसर पनि यही देशमा छ, त्यो गर्न चाहन्छु। जहाँसम्म यो पूर्व चितवनको कुरा छ, अब हामी यो इस्ट वेस्ट हाइवेलाई 6 लेनिङ गर्दैछौँ र पश्चिमी चितवनमा त थोरै भाग इस्ट वेस्ट हाइवेको पर्छ, त्यसमा करिब बनिसकेका छ। अब पूर्व चितवनमै लगानी हुन्छ, यो 6 लेन र जङ्गल क्षेत्रमा 4 लेन गर्ने कुरालाई हामी अगाडि बढाउँछौँ। त्यसले पनि यहाँको यातायात कस्ट कमलाई पनि मद्दत गर्छ। यहाँबाट हेटौँडा 6 लेन 4 लेन हुने बित्तिकै त्यहाँबाट फास्ट ट्र्याक जोडिसकेपछि मलाई लाग्छ 1.5 घन्टामै चितवन, पूर्वी चितवन आउने परिस्थिति निर्माण हुन्छ। त्यसले पनि यहाँको पर्यटन व्यवसायलाई अगाडि बढाउँछ।
उहाँले चितवनको पर्यटन क्षेत्रमा थप आकर्षण थप्नका लागि पूर्व पश्चिम राजमार्ग 6 लेन र जंगली क्षेत्र 4 लेनको विस्तार गर्ने कार्यलाई सरकारले तत्काल अघि बढाउने घोषणा गर्नुभयो। त्यस अवसरमा अर्थमन्त्री महतले निकुञ्ज सम्बन्धी पुराना ऐन सरकारले संशोधन गर्ने आश्वासन समेत दिनुभयो। अब आर्थिक समाचार। काठमाडौँको भ्रिकुटी मण्डपमा 8औं घर जग्गा मेला हुने भएको छ। भ्रिकुटी मण्डपमा पुस 12 गतेबाट 15 गतेसम्म 8औं घर जग्गा मेला हुने भएको हो। मेलामा भवन तथा संयुक्त आवास र जग्गा योजनामा आबद्ध व्यवसायी, निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, इन्जिनियर तथा आर्किटेक्चर कन्सल्टेन्ट लगायतका स्वदेशी तथा विदेशी प्रदर्शक साथै बैंक र बीमा कम्पनीको समेत सहभागिता रहने नेपाल जग्गा तथा आवास विकास संघका अध्यक्ष विदुर धमलाले बताउनुभयो। अध्यक्ष धमलाले मेलामा फर्निचर, विद्युत सामग्री, सिमेन्ट, सरसजावटका सामान, स्टिल फर्निचर, सिसा, काठ, ढुङ्गा लगायतका निर्माण सामग्री प्रदर्शनमा राखिने पनि उहाँले बताउनुभयो।
चाहिँ नि भ्रिकुटी मण्डपमा
उहाँले अहिलेको देशको आर्थिक अवस्था केही असहज भए पनि क्रेता र विक्रेताबीच सूचना आदान प्रदान हुने र जानकारी पाइने माध्यम बन्ने बताउनुभयो। धमलाले हरेक नागरिकहरूमा का लागि यो मेला महत्त्वपूर्ण रहेकोले मेलामा आएर अहिलेको घर जग्गाको कारोबारहरूबारे चासो राख्न सकिने बताउनुभयो। उहाँले यस वर्ष 2 अर्ब 50 करोड रुपियाँ भन्दा बढीको कारोबार गर्ने अपेक्षा राखेको बताउनुभयो।
80 साल पौष 12 देखि 15 गतिसम्म हामी एक्सपो गर्दैछौँ, 28 डिसेम्बरदेखि 31 डिसेम्बरसम्म। र यो प्रोग्राम चाहिँ नि भ्रिकुटी मण्डपमा 8औं रियल इस्टेट एक्सपोको रूपमा हुँदैछ। हाम्रो जस्तो देशमा यो घर जग्गा सेयरको बजार जस्तै गरेर घर जग्गाको त्यस्तो बजारको अवस्था छैन। त्यस कारणले गर्दाखेरि पनि हामी प्रत्येक वर्ष यो घर जग्गा मेला गर्दै आएका छौँ। यसै क्रममा कोभिडले गर्दा हामीले गर्न सकेनौँ र अहिले हेर्दाखेरि अवस्था अलिकति विपरीत भए पनि यो चाहिँ नि बायर र सेलर्सको चाहिँ नि एउटा मिड पोइन्ट भएको कारणले गर्दा एकदमै इम्पोर्टेन्ट छ। किनभने यहाँ सबै किसिमको इन्फर्मेसनहरू हुन्छ, जस्तो कहाँ कति एपार्टमेन्ट हाउसिङ बन्दैछ अनि र जग्गाहरू कहाँ कसरी बिक्री हुँदैछ, कस्तो किसिमको जग्गाहरू कस्तो खालको कम्पनीबाट चाहिँ बिक्री हुँदैछ भन्ने कुराहरू, त्यो इन्फर्मेसनहरू त्यहाँ आउने भएको कारणले गर्दा यो घर जग्गाको मेला भने यो मार्केट भयो। त्यसले गर्दाखेरि हामी मार्केटमा सामान के के छन्, प्रडक्ट कस्तो छ भन्ने कुरा जानकारी गर्न त बजार जानुपर्छ। भनेपछि बजार हो यो। बजारमा त्यो कुराहरू प्राप्त हुने कारणले गर्दा बायर्स र सेलर दुवैलाई यो अपर्च्युनिटी भएको कारणले गर्दा एकदमै इम्पोर्टेन्ट छ। यसमा पहिलो कुरा घर जग्गा भनेको नागरिकको चाहिँ मौलिक हकको कुरा भयो, यो संविधानमा पनि उल्लेख भएको छ। त्यस कारणले गर्दा हामीले हाम्रो नामपछि के खोज्छौँ भन्दा हाम्रो घर कहाँ छ भनेर खोज्छौँ। भनेको आवास भनेको हाम्रो लागि सबभन्दा जीवनको सबभन्दा इम्पोर्टेन्ट कुरा। कुनै मानिसले जीवनमा एउटा घर बनाउन सक्छ, घर आफ्नो छ भन्यो भने उसलाई गौरवको अनुभूति हुन्छ भने जस्तै त्यो कारणले गर्दा नि यो एकदमै इम्पोर्टेन्ट छ हरेक नागरिकलाई, किनभने आफ्नो घर हुनुपर्छ भन्ने एउटा मान्यता भएको कारणले गर्दा एकदम आवश्यक छ।
कोरोनाका कारण केही वर्ष यता रोकिएको घरजग्गा मेला सुरु हुनुले थप सहजता थप्ने उहाँको विश्वास छ। मेलाको अवलोकन 1.5 लाख मानिसहरूले गर्ने आयोजकले आकलन गरेको छ। उहाँले मेलाका लागि अन्तिम तयारी पूरा भइसकेको पनि बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा गैर सरकारी संस्थाहरूमा काम गर्ने महिलाहरूमाथिको प्रतिबन्ध हटाउन तालिबानलाई संयुक्त राष्ट्रसंघले आग्रह गरेको छ। देशकै अर्थतन्त्रका लागि काम गर्ने महिलाहरूमाथिको प्रतिबन्ध हटाउन महत्त्वपूर्ण रहेको र अफगान समाजको कल्याण र प्रगतिका लागि उनीहरूको योगदान आवश्यक रहेको भन्दै काम गर्ने कुरामा बन्देज नलगाउन राष्ट्रसंघले आग्रह गरेको हो। तालिबानले गैर सरकारी संस्थामा महिलालाई काम गर्न प्रतिबन्ध लगाएको एक वर्ष पुगेको सन्दर्भमा मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्रसंघका विशेष प्रतिवेदक रिसर्चर बेनेटले यस्तो टिप्पणी गर्नुभएको अन्तर्राष्ट्रिय समाचार संस्था एएनआईले जनाएको छ। सन् 2022 डिसेम्बर 24मा तालिबानको अर्थ मन्त्रालयले घरेलु तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई अर्को सूचना जारी नभएसम्म महिला कामदारहरूको रोजगारी निलम्बन गर्न आदेश दिएको थियो। तालिबानको निर्णयको स्वदेशी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले आलोचना गर्दै आएका छन्। मानवीय सहायतामा भर परेको देश अफगानिस्तानको अर्थतन्त्र अहिले महिलालाई काम गर्न प्रतिबन्ध लगाएको कारण झन खस्किँदै गएको राष्ट्रसंघको भनाइ छ। मध्य नाइजेरियामा सशस्त्र समूहले श्रृङ्खलाबद्ध आक्रमण गरी कम्तीमा 160 जनाको हत्या गरेको छ। आइतबार र सोमबार राति भएको आक्रमणमा 300 भन्दा बढी मानिस घाइते भएका छन्। धार्मिक र जातीय द्वन्द्व भइरहेको मध्य नाइजेरियामा स्थानीय रूपमा डाकु भनिने सशस्त्र समूहले आक्रमण गरेको प्लेटु राज्य बोकोस का सरकारी अधिकारीले बताएका छन्। सशस्त्र समूहले विभिन्न ठाउँमा बस्तीहरूमा आगजनी गरेको र घातक हतियार प्रयोग गरेको अधिकारीहरूको दावी छ। यी क्षेत्रमा मुस्लिम र क्रिश्चियन धर्म मान्नेहरू बीचमा लामो समयदेखि द्वन्द्व छ। एमनेस्टी इन्टरनेसनलले आक्रमणको निन्दा गर्दै नाइजेरिया सरकार बारम्बार हुने हिंसा रोक्न असफल भएको आरोप लगाएको छ। उत्तर पश्चिम र मध्य नाइजेरियामा लामो समयदेखि सक्रिय डाकु छापामार र गुण्डाहरूको समूहले स्थानीयलाई लुट्ने, अपहरण गर्ने, फिरौती उठाउनेदेखि हत्याको श्रृङ्खला चलाइरहेको द गार्जियनले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।